पहिलो सत्र पहिलो बैठकमा आज उपस्थित भएका छौँ हामी। यस उपस्थितिमा यहाँ रहनुभएका यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी आजको सभा माथागढी गाउँपालिका भित्रका जनताहरूले, सार्वभौम जनताहरूले आफ्नो अमूल्य मत दिएर आफ्नो प्रतिनिधिको रूपमा यहाँ पठाउनुभएका जनप्रतिनिधिहरूको सभा हो र यो त्यसै अर्थमा स्वायत्त सभा पनि हो। यस सभालाई अझै गरिमामय बनाउनको लागि हामीले विभिन्न क्षेत्रका विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। यद्यपि सभा सञ्चालनको आफ्नै कार्यविधि र नियमावली रहेको हुँदा सभा औपचारिक रूपमा सोही बमोजिम हुने पनि म जानकारी गराउन चाहन्छु र यतिखेर म सभाको प्रारम्भिक सत्र यो अनौपचारिकै जस्तो अथवा सेमी फर्मल रूपमा चाहिँ सञ्चालन हुने पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र हामी आजको सभाको कार्यसूची निर्धारण गरेका थियौँ। त्यो कार्यसूची सबै सभासदहरूको, सभाका सदस्यज्यूहरूको हातमा पुगेको छैन। कार्यसूची सहितको सामग्रीलाई सम्पूर्ण सदस्यज्यूहरूको हात हातमा पुर्याइदिनु हुनको लागि म सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक आग्रह। उद्घाटन सत्रको समेत अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि माथागढी गाउँपालिकाका श्रद्धेय अध्यक्ष यमबहादुर चिदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस सभाको गरिमा बढाउनको लागि यसै क्षेत्रबाट जननिर्वाचित लुम्बिनी प्रदेश सभाको लागि निर्वाचित हुनुभएका मान्य प्रदेश सभा सदस्य नारायण प्रसाद ढकालज्यू, सरी आचार्यज्यू हामीहरूमाझ उपस्थित हुनुभएको छ। हामी गौरवान्वित भएका छौँ उहाँको उपस्थितिले। उहाँलाई यस गरिमामय सभाको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी माथागढी गाउँपालिकाका उपाध्यक्ष आदरणीय विष्णुमाया लुङ्सेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 1 का वडा अध्यक्ष श्री पाल्पाका सदस्य केशमाया सुनारज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु, जो माथागढी गाउँपालिका गाउँसभाका सदस्य समेत हुनुहुन्छ, हुन अनुरोध गर्दछु। कृपया वडा अध्यक्षज्यूहरू अघिल्लो तेर्सो गरी राखिएको रोमा आसन ग्रहण गरिदिनु होला। त्यसैगरी वडा नम्बर 2 का वडा अध्यक्ष बोमबहादुर ठाडाज्यूलाई पनि अगाडिको प्रथम रोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 3 का अध्यक्ष श्री तेजबहादुर घरती मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 4 का अध्यक्ष श्री शङ्कर दर्लामी थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 7 का अध्यक्ष जङ्गबहादुर दर्लामीज्यूलाई अनुरोध गर्दछु र वडा नम्बर 8 का अध्यक्ष श्री दिलबहादुर ढिङ्गाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसपछिको दोस्रो लहरमा कार्यपालिकाका सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामी सभाका सदस्यहरू बाहेकका अन्य प्रतिनिधिहरू शुभेच्छुकको रूपमा शुभकामना दिने क्रममा र पर्यवेक्षकको रूपमा मात्रै यहाँ उपस्थित हुन सक्ने हाम्रो भूमिका रहने हुन्छ। यस भूमिकालाई मध्यनजर गरिदिनु हुनेछ र शान्ति कायम राख्नुहुनेछ भन्ने पनि म अपेक्षा गर्दछु यहाँहरूमा। र अब ढिलो नगरिकन यो पहिलो उद्घाटन सत्रको र समग्र सभाकै उद्घाटन कार्यक्रम रहेको छ। हाम्रो अध्यक्षको अगाडि रहेको पानसमा बत्ती बालेर यस गरिमामय गाउँसभाको एघारौं अधिवेशनलाई समुद्घाटन गरिदिनु हुनको लागि आजको कार्यक्रमका विशिष्ट व्यक्तित्व लुम्बिनी प्रदेश सभाका माननीय सदस्य नारायण प्रसाद आचार्यज्यू र यस सभाका सभाध्यक्ष आदरणीय यमबहादुर चिदीज्यूलाई हार्दिक।
छोटकरीमा प्रस्तुत गरिदिनु हुनको लागि म सौभाग्य माविका प्रधानाध्यापक आदरणीय कृष्णप्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दिनुभयो र शुभकामना टक्र्याउने अवसर दिनुभयो। यस अवसरमा यो गाउँसभाको सफलताको कामना गर्दै र सम्पूर्ण प्रधानाध्यापकहरूको तर्फबाट, सम्पूर्ण विद्यालयहरूको तर्फबाट शुभकामना टक्र्याउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय कृष्णप्रसाद खनालज्यू, छोटो एवं मिठो शुभकामना मन्तव्यको लागि। आफ्नो शुभकामना मन्तव्यको लागि नेपाल पत्रकार महासङ्घ पाल्पाका अध्यक्ष श्री रेखीराम राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो 11औं गाउँसभाको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र वास्तवमा माथागढी गाउँपालिकाको यो आउने वर्ष आर्थिक वर्ष 79-80 को लागि चाहिँ यो बजेट अधिवेशन हुँदैछ, गाउँ अधिवेशन हुँदैछ। वास्तवमा हामीले गाउँपालिकालाई कुन दिशातर्फ डोर्याउने भनेर बजेट तथा नीति कार्यक्रम चाहिँ को यो आज प्रस्तुति हुँदैछ। वास्तवमा यो नीति तथा कार्यक्रम र बजेटले हाम्रो गाउँपालिकालाई यो आउने वर्षसम्ममा कुन स्थानमा पुर्याउँछ, विकास निर्माणको पक्षमा, सामाजिक आर्थिक पक्षमा, यहाँको जनताको जीवनस्तरको पक्षमा कुन स्थानमा पुर्याउँछ भन्ने चाहिँ निर्क्यौल गर्नेछ। र म के भन्न चाहन्छु भने हामीले यो बजेट तथा नीति कार्यक्रम राम्रा ल्याउँछौँ, तर यसको कार्यान्वयन प्रक्रिया र कार्यान्वयनको अवस्था भन्ने अत्यन्तै न्यून अथवा चाहिँ ज्यादै दयनीय खालको चाहिँ देखिन्छ। बजेट र कार्यक्रम चाहिँ राम्रो ल्याउने तर कार्यान्वयनमा चाहिँ फितलो भयो भने यो बजेट र कार्यक्रम ल्याउनुको हामीले चाहिँ जे हिसाबले चाहिँ कल्पना गरेर चाहिँ नीति कार्यक्रम चाहिँ ल्याएका छौँ त्यो सफल हुन सक्दैन। त्यो हिसाबले कार्यान्वयन पक्ष चाहिँ अत्यन्तै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। यो माथागढी गाउँपालिकाको समृद्धिका लागि, माथागढी गाउँपालिकाका जनताको समृद्धिका लागि तपाईँहरूले जे हिसाबले सोचेर जे हिसाबले एउटा नीति कार्यक्रम र बजेट ल्याउनु भएको छ, यो सफल कार्यान्वयनको लागि चाहिँ म शुभकामना दिन चाहन्छु।
धन्यवाद छ नेपाल पत्रकार महासङ्घ पाल्पाका अध्यक्ष रेखीराम राणाज्यू। यसपछि शुभकामना मन्तव्यकै क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पार्टी प्रतिनिधि राजेश कुमार नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खुसी पनि लागिरहेको छ। यसरी हाम्रो यस पार्टीलाई पनि आजको यस 11औं गाउँ सभामा बोलाएर दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र जुनसुकै कार्यक्रम अथवा विकास ल्याउनको लागि र विकास कार्यान्वयन गर्नको लागि एउटा पालिका स्तरमा जुन किसिमको आज अधिवेशन बस्दैछ र यस अधिवेशनले अवश्य पनि सम्पूर्ण आठवटै वडालाई समेटेर एउटा पारदर्शी हिसाबले चाहिँ एउटा बजेट बाँडफाँड गर्नेछ भन्ने पनि मैले अभिलाषा राखेको छु। र हाम्रो यस माथागढी गाउँपालिका भनेको एउटा भूगोलले पनि एउटा धेरै पछि परेको क्षेत्रको रूपमा मानिन्छ। हाम्रा धेरै समस्याहरू छन्, धेरै अभावहरू छन्। त्यसको बावजुद पनि हामीले यस क्षेत्रको विकास गर्नुपर्ने हुन्छ र सबै राजनीतिक दल तथा अन्य बुद्धिजीवी हरेक तब्काबाट पनि उहाँहरूले सबैले महसुस गरेको विषय हो। त्यसो भएको हुँदाखेरि वडाबाट जुन किसिमले बजेटहरू चाहिँ एउटा छनौट भएर आएका छन् यहाँ पालिकासम्म, ती छनौट भएर आएका योजनाहरूलाई चटक्क काटेर फेरि अन्त यता के अरे ट्रान्सफर हुने जस्ता क्रियाकलापहरू पनि देखिन्छन्। त्यसो हुँदाखेरि वडाबाट छनौट भएर आएका योजनाहरू अवश्य पनि ती प्राथमिकीकरण भएरै आएका योजनाहरू हुन्। त्यसो भएको हुँदाखेरि वडाबाट छनौट भएर आएका योजनाहरूलाई यस अधिवेशनबाट अथवा यस पालिकाबाट पनि त्यसलाई के अरे पारित गरिनेछ।
यसपछि आफ्नो शुभकामना मन्तव्यको लागि म नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि सावित्रा गेवाली पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस 2079 सालको स्थानीय निर्वाचन पश्चातको यो पहिलो गाउँसभामा हाम्रो पार्टी नेपाली काङ्ग्रेसलाई पनि आमन्त्रित गरी आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फदेखि र नेपाली काङ्ग्रेस माथागढीको तर्फदेखि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यस माथागढी गाउँपालिकामा 2074 सालको स्थानीय निर्वाचनमा हाम्रो पार्टी नेपाली काङ्ग्रेसले आफ्नो बहुमत प्राप्त गरी यो 5 वर्ष कार्यकाल बिताइसकेको अनुभव यहाँहरूलाई थाहा नै छ, म त्यतातिर जान चाहन्न। म के भन्न चाहन्छु भने यो 5 वर्ष कार्यकालमा हामीले एउटा नेतृत्व गर्ने क्रममा हामी जिरोबाट सुरु गरी हाम्रो यो माथागढी गाउँपालिकालाई यहाँसम्म ल्याउन सफल भएका हौँ र अब आगामी दिनमा यी हाम्रा जुन सुरु गरिएका योजनाहरू छन् ती योजनाहरूलाई प्राथमिकताका आधारमा तपाईँहरूले पनि सम्बोधन गर्नुहुनेछ भन्ने पनि मैले आशा राखेकी छु।
यसपछि नेकपा एमाले माथागढीको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म सन्तोष भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब केही महिना चाहिँ हाम्रो पालिका अध्यक्ष, उपाध्यक्ष लगायत वडाध्यक्षज्यूहरूलाई स्वागत कार्यक्रममै करिब एक महिना जतिको समय खर्चिनु पर्यो होला सायद जस्तो लाग्छ। र त्यसपछि करिब एक महिनाको समय पछाडि पनि केही अब नयाँ अनुभव लिएर आउनुभएको छ। उहाँहरूले यो नीति तथा कार्यक्रमका विषयहरूमा केही ज्ञानहरू हासिल गर्न र केही कुराहरू सिक्न यो नीति तथा कार्यक्रम तयार गर्न पनि समय लाग्यो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो छोटो समयमा पनि माथागढीको उज्जवल भविष्य माथागढीको मुहार फेर्ने उद्देश्यले जुन नीति तथा कार्यक्रम बजेटहरू प्रस्तुत गर्नुभएको छ, मलाई लाग्छ यसले पूर्ण सफलता पाओस् भन्ने मैले यहाँहरूलाई भन्न चाहन्छु। र माथागढीको यस आजको नीति तथा कार्यक्रम तथा बजेट सम्बन्धी कार्यक्रममा विशेष गरी मलाई लाग्छ यसमा यहाँहरूले समावेश गर्नुभएकै छ। शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार, युवा स्वरोजगार, पर्यटन, सिँचाइ लगायतको क्षेत्रमा विशेष ध्यान दिएको सायद छ होला। मैले यो राम्रोसँग हेरेको त छैन। त्यसो भएको हुनाले विशेष गरी माथागढीको विकासलाई हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइदेखि लिएर पर्यटनदेखि लिएर युवा स्वरोजगारका कुराहरूलाई विशेष ध्यान दिएर यहाँहरूले समावेश गर्नु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र पालिकाभित्र रहेका माथागढी गाउँपालिका एउटा अहिले हेर्दाखेरि पाल्पा जिल्लामा स्रोत साधनले भरिपूर्ण सम्पन्न माथागढी गाउँपालिका हो भन्ने बुझाइ छ। त्यस कारणले यस माथागढी गाउँपालिकाभित्र भएका स्रोत साधनहरूको सही रूपमा प्रयोग होस्, यसको उचित समायोजन होस्। वन जङ्गल, खानी लगायत विभिन्न स्रोतहरू रहेको यो माथागढी गाउँपालिकामा यसको विशेष निगरानी, यसको सञ्चालन माथागढी गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रममा यसलाई राखेर यहाँहरूले विशेष ध्यान दिएर अगाडि बढाउनु पर्ने आवश्यक देखेको छु मैले। त्यस्तै गरी माथागढी गाउँपालिकामा केही विषयहरूलाई विशेष ध्यान दिएर घरेलु तथा साना उद्योगहरू सञ्चालन गर्न सकेको खण्डमा हाम्रा यो माथागढीमा रहनुभएका बेरोजगार युवाहरूलाई हामीले धेरै हदसम्म रोजगार दिन सफल भइन्छ कि भन्ने मैले महसुस गरेको छु।
यसैगरी आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि वरिष्ठ समाजसेवी विमल काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा सबै साथीहरूले शुभकामना दिइसक्नु भएको छ र सबै साथीहरूले कार्यान्वयनको पक्षलाई अलिक जोड दिनुभएको छ र हाम्रो अहिलेको दायित्व भनेको पनि त्यही हो। हामी कुनै न कुनै राजनीतिक दलसित आबद्ध भएका साथीहरूले पनि सबैले यो हाम्रो कार्यक्रमलाई रिजल्टमुखी, पर्फर्मेन्स बेस, अहिलेको आधुनिक समाजमा हामीले रिजल्ट के पाउँछौँ र हामीले के प्रगति गर्न सक्छौँ, आज हामी उभिरहेको धरती कुन अवस्थामा छ, आज हामी रोजगारीको अवस्था माथागढीको के छ, कति मान्छेहरू रोजगार छन्, कति युवाहरू बेरोजगार छन्, कतिको अवस्था कति छ, के छ, कति स्वस्थ नागरिकहरू छन्, कति बालबालिकाहरू अभिभावकविहीन छन्, यी सबै कुराको डाटाहरू यहाँहरूले कलेक्सन गरेर यो माथागढीलाई नमुना स्थानीय तह बनाउनको निम्ति यहाँका सम्पूर्ण टिम जनप्रतिनिधि एवं कर्मचारीहरू लागेर यहाँहरूले आज पारित गरेको, आज भोलि पारित गर्ने यो नीति कार्यक्रम बजेटलाई कार्यान्वयन हुने गरी र हाम्रो इन्डिकेटरमा यो जिल्लामा र हामी सकारात्मक हिजोभन्दा धेरै कुराहरू अघि हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट बोल्ने प्रतिनिधिज्यूले भनिसक्नु भएको छ, धेरै कुराको व्यवस्थापन हामीले गरिसकेका छौँ कार्यालयको। अथवा हिजो उहाँहरू आउँदा उहाँले भनेको कुरा पक्कै हो, हिजो स्ट्रेचिङ, फुलस्केप, टेबल, बस्ने चेयर कहाँ छ के छ भन्ने अवस्था थियो। यो यथार्थ हो, किनभने कुनै दलले कुनै गाउँपालिकामा जितेको छ, कुनै दलले कुनै गाउँपालिकामा जितेको थियो होला। त्यो अप्ठ्यारो परिस्थितिबाट कमसेकम ट्र्याकमा रन गर्ने परिस्थिति अथवा रेलको रिक बिछिएको छ, अब रेल कसरी कुदाउने भन्ने अहिलेका जनप्रतिनिधिहरू र अहिलेको खास गरेर अध्यक्षज्यू उपाध्यक्षज्यूहरू मेन स्टेरिङमा बस्ने साथीहरूले गम्भीरतापूर्वक ध्यान पुर्याएर यो ठाउँलाई यहाँका प्राकृतिक साधन स्रोतका कुरा र आन्तरिक आम्दानीका कुरा र नेपाल सरकारबाट प्राप्त हुने अनुदानहरूका र विकास बजेटहरूलाई कसरी कार्यान्वयन गरेर अधिकतम रिजल्ट हामीले दिन सक्ने र हामी सबै जनप्रतिनिधिहरू कुनै न कुनै दलमा आबद्ध छौँ र हिजो दलबाट हामी प्रतिनिधित्व भए पनि आज हामी निर्वाचित भइसकेपछि हामी चाहे नेपाली काङ्ग्रेसबाट निर्वाचित हौँ चाहे नेकपा एमालेबाट, सबैले हामीले आफ्ना जुत्ताहरू कार्यालय बाहिर राखेर हामी स्वच्छ भावनाले यो माथागढीको, यो धरतीको र यो जमिनको यही ठाउँमा रहने सबै जनताहरूको सेवा हामीले सामाजिक रूपमा, राजनीतिक रूपमा र एउटा हामी सेवाका निम्ति आएका हौँ, शासक होइनौँ, हामी चाहिने एउटा सेवक हौँ भन्ने महसुस गरेर सबै जनप्रतिनिधिहरू कुनै पनि लाभमा नजोडिकन र कुनै व्यापारिक सङ्घ संस्थासँग सम्बन्ध नराखिकन हामीले नमुना ढङ्गले यो गाउँपालिकालाई अगाडि सारौँ र भोलिका दिनमा पनि हामी फेरि निर्वाचित हुने गरी, पुनः निर्वाचित हुने गरी र यो समय हामी राजनीतिक र सामाजिक काममा प्रवेश गरिसक्यौँ, केही न केही नसा हामीलाई लाग्छ। त्यस कारणले हामी भोलि भाग्ने डराउने तर्सिने होइन, अझै राम्रो जनप्रतिनिधि बनेर सबै गाउँले आफ्ना वडावासीहरूले तपाईँ फेरि वडा अध्यक्ष भइदिनु पर्यो, तपाईँ फेरि गाउँपालिका अध्यक्ष भइदिनु पर्यो, तपाईँ फेरि उपाध्यक्ष भइदिनु पर्यो, तपाईँहरू सदस्य भइदिनु पर्यो।
शुभकामनाको मन्तव्यको क्रममा आफ्नो सारगर्भित शुभकामना सन्देशको लागि म आजको कार्यक्रमका विशिष्ट व्यक्तित्व लुम्बिनी प्रदेश सभाका माननीय सांसद नारायण प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो चाहिँ नि तपाईँ नेतृत्व फेरबदल हुने गर्दछ। संस्था चाहिँ नि सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो। त्यसो भएको हुनाले हामी कोही केही आत्तिनु पर्दैन कि तपाईँको यो अविच्छिन्न उत्तराधिकार संस्थामा निरन्तर रूपले काम चाहिँ नि भइरहन्छ, व्यवस्थित रूपले हुन्छ। नेतृत्व फेरबदल हुँदैमा सबै जहाजै डुब्यो कि भनेर त्यति धेरै आत्तिनु पर्दैन। विगतले त्यसलाई स्मरण गर्छ, त्यसो भएको हुनाले धेरै आत्तिनु पर्दैन भन्ने पनि मलाई लाग्छ। मैले यहाँको धेरै स्मरण गरेको छु, मैले अनुभूत गरेको छु। मेरो चाहिँ नि सामाजिक जीवनमा म यो क्षेत्रको प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि, हामी यहाँ कतिको सहकार्य समन्वय गर्न पाइयो भन्ने कुरा त मैले राम्रोसँग अनुभूत गरेको छु। मैले यो सधैँ व्यक्त गरिरहनु पर्दैन। त्यसो भएको हुनाले यो विषय चाहिँ नि भोलि अरू ठाउँमा चाहिँ छलफल गरौँला, मैले धेरै कुरा भन्न चाहँदैन। त्यसो भएको हुनाले अब कतिपय नेतृत्व फेरबदल हुँदा मान्छेलाई निकै असहज भए जस्तो पनि मैले यो कार्यक्रमको आज त्यति मोटालिटी हेर्दा मैले त्यो अनुभूत गर्न पाएँ। त्यसो भएको हुनाले हाम्रो मातहतमा भएका साथीहरू अहिले चाहिँ नि तपाईँको नेतृत्वमा आयो भन्दाखेरिमा केही असहज भएको कि कसैलाई कि त्यस्तो पनि मैले अनुभूत गरेँ। तर वास्तवमा जनताबाट निर्वाचित आएको नेतृत्वलाई त्यो सामान्य ढङ्गले आकलन गरिनु हुँदैन, त्यो नजरअन्दाज नगरियोस् भन्ने कुरा पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुनाले यस्तो विषय चाहिँ अप्ठ्यारो मान्नु हुँदैन भन्ने पनि मलाई लाग्दछ। त्यसो भएको हुनाले स्थानीय तह भनेको हाम्रो संविधानमै व्यवस्था के छ भने समन्वय सहकार्य गरेर अगाडि बढ्ने एउटा जिम्मेवार जनताले खोज्दा बित्तिकै जनताको प्रत्यक्ष सरोकारमा रहेको एउटा स्थानीय सरकार हो। यससित चाहिँ धेरै खालको जिम्मेवारी, यसले समन्वय सहकार्य गर्दा धेरै काम हामीले गर्न सकिन्छ। हाम्रो संविधानमै त्यस्तो खालको चाहिँ प्रबन्ध गरेको छ। त्यसो भएको हुनाले हामी लामो समयसम्म बलिदानी पूर्ण सङ्घर्षबाट प्राप्त गरेको अधिकारलाई संस्थागत गर्ने, व्यवस्थित गर्ने काममा हामी सबै राजनीतिक कर्मीहरू, राजनीतिक दलहरू, यसमा जो जो स्टेक होल्डर छ सबै जिम्मेवार भएर लाग्नुपर्दछ। लागेन भने 7 सालको परिवर्तन ठिक ढङ्गले हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेनौँ, हामी 15 सालसम्म निर्वाचन नहुने खालको स्थितिमा पुर्याउने स्थिति को हो? जिम्मेवार राजनीतिक दलहरू होइन त। 15 सालमा दुई तिहाईभन्दा धेरै बहुमत प्राप्त गर्यो, त्यसपछि हुन सकेन, त्यो पनि त हामी नै, हाम्रो नै होला नि त। त्यसपछि चाहिँ 46 सालपछि पनि त्यस्तै भयो, 62 63 पनि त्यस्तै। अहिले पनि राजनीतिक चाहिँ एउटा किचलो हाम्रो मुलुकमा भइरहेको छ। यसले हामीलाई ठिक दिशामा त लाँदै लाँदैन। हामीले 74 सालमा पनि तपाईँको दुईवटा पार्टी मिलेर चाहिँ झन्डै राम्रै बहुमत ल्याएका थियौँ, कार्यगत एकताले गरेका थियौँ, तर अदालतले त्यो खालको परिस्थिति बन्यो। यहाँ त राजनीतिक अस्थिरता सिर्जना गर्नको निमित्त, यो मुलुकलाई अप्ठ्यारो पार्नको निमित्त विभिन्न खालको वैदेशिक चलखेलहरू 7 सालदेखि अहिलेसम्म भइरहेको छ। यसमा रमाउने पनि छन्, यसलाई जिम्मेवार हुने खालको प्रवृत्ति पनि छँदैछ। त्यसो भएको हुनाले हामी सबै आफ्नो ठाउँमा तत्त ठाउँमा जिम्मेवार भएर लाग्नुपर्दछ। आफूले पाएको परिभाषित जिम्मेवारीलाई कुशलतापूर्वक, जिम्मेवारीपूर्वक, होसियारीपूर्वक आफ्नो ठाउँमा चाहिँ नि जिम्मेवारीपूर्वक लागू गर्ने सबैले गर्यो भने मुलुक ठिक ठाउँमा चल्ने हो। आफूले प्राप्त गरेको कुरा केही नगर्ने, त्यसपछि अरूलाई अर्ती उपदेश दिएर केही हुँदै हुँदैन। कति गरे त भन्ने कुरा सबैले चाहिँ नि देखिहाल्छ नि, सबै थाहा पाइएकै छ नि। तपाईँ यहाँ कतिको व्यवस्थित भएको छ भन्ने कुरा त सबै मान्छेले बुझेकै छ नि।
त्यसो भएको हुनाले धेरै कामहरू हामी ठिक ढङ्गले कार्य सम्पादन गर्ने कुरामा हाम्रो चाहिँ नि काम भएको छैन। दोष अरूलाई लगाउने, आफू चाहिँ नि दोषबाट चाहिँ नि उन्मुक्ति हुन चाहने प्रवृत्ति हामी कहाँ यो समाजमा अहिले पनि विद्यमान छ। त्यसो भएको हुनाले हामी जनप्रतिनिधिहरू एकदम होसियारीपूर्वक, जिम्मेवारीपूर्वक हामीले चाहिँ नि एउटा, हामी तिनवटा अधिकार, तिनवटा अधिकार यो त संसारमा कोही पनि छँदै छैन। कार्यपालिका, व्यवस्थापिका, न्यायिक अधिकार सहित तिनवटै अधिकार भएको यो संसारमा कहीँ पनि तपाईँको स्थानीय सरकार छँदै छैन। तिनवटा अधिकार, न्यायिक अधिकार भनेको तपाईँको न्यायिक अधिकार, न्याय निरूपण त तपाईँ कसो, तपाईँ ठिक ढङ्गले हुन्छ भन्ने कुरा तपाईँले हिजो अस्ति पनि तपाईँले बुझ्नुभयो होला नि, थाहा पाउनुभयो होला अदालतमा के हुन्छ। ठुल्ठुला चाहिँ न्यायाधीशहरूसित सेटिङ गरिएर तपाईँको चाहिँ नि सबै फैसलाहरू हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ नि जनतासित सरोकार राख्ने हाम्रो चाहिँ नि यसमा चाहिँ नि धेरै जसो चाहिँ नि अहिले त यो गठबन्धनको कारणले महिला समावेशिताको कुरा त बिग्रिएको छ। प्रमुख या उपप्रमुख अनिवार्य चाहिँ नि महिला हुने हाम्रो संवैधानिक व्यवस्था हो, तर गठबन्धनको कारणले त्यो कुराको चाहिँ नि अलिकति कमजोर पाटो भएको छ।
धेरै धेरै धन्यवाद लुम्बिनी प्रदेश सभाका मान्य सदस्य नारायण प्रसाद आचार्यज्यूलाई। र यससँगै आजको गाउँसभाको अधिवेशनको प्रथम अर्थात् उद्घाटन सत्रको करिब करिब अन्त्यमा छौँ हामी। र यसपछि लगत्तै हामी, मैले अगाडि नै निवेदन गरे बमोजिम एक खालको संसदीय अभ्यासको नजिक नजिक जस्तो देखिने खालको गाउँसभाको दोस्रो सत्र भनौँ हामी त्यतातिर प्रवेश गर्दैछौँ। र यसपछिको समय सम्पूर्ण रूपमा यस गाउँसभाका अध्यक्षज्यूको नियन्त्रणमा रहनेछ। यति जानकारी सहित गाउँसभाको कार्यसूची बमोजिमको कार्यविधि बमोजिमको कार्यक्रमलाई अगाडि बढाउन आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दै त्योभन्दा अगाडि।
बाँसटारी झडिया रहबास दुम्कीबास दुई प्रदेश जोड्ने सडकमा 2250 मिटर कालोपत्रे गरिएको साथै 2000 मिटर बाटो कालोपत्रे गर्ने क्रममा रहेको छ। झडिया रिङ रोडमा कालोपत्रे गर्ने कार्यक्रम सम्पन्न भएको छ। सराई एक्लोबर बाटो कालोपत्रे गर्ने कार्य करिब 70% सम्पन्न भइसकेको छ। र यसै गरी 15 किलोमिटर नयाँ ट्र्याक निर्माण कार्य सम्पन्न भएको, 21 किलोमिटर मोटर बाटो स्तरोन्नतिको कार्य सम्पन्न भएको, 740 मिटर बाटो ढलान कार्य सम्पन्न भएको। ख भवन सहरी विकास उपक्षेत्र बहादुरपुर हेल्पोस्ट भवन निर्माण कार्य सम्पन्न भएको, बहादुरपुर वडा कार्यालय भवन निर्माण कार्य सम्पन्न भइसकेको, 15 शैय्याको अस्पताल निर्माण कार्य थालनी भई 25% सम्पन्न भएको, हात्तीलुङको वडा भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको, 12वटा नयाँ भवनहरूको निर्माण कार्य सम्पन्न गरिएको। ग खानेपानी तथा सरसफाइ उपक्षेत्र बुढीकोट लिफ्टिङ खानेपानीको निर्माण कार्य सम्पन्न गरिएको, रहबास लिफ्टिङ खानेपानी निर्माण कार्य सम्पन्न गरिएको, काफलडाँडा लिफ्टिङ खानेपानी सम्पन्न भएको, विभिन्न वडामा 421वटा धारा निर्माण सम्पन्न भएको, 92 घरधुरीमा पाइप पुर्याई खानेपानी व्यवस्था गरिएको, 16वटा खानेपानी टङ्की निर्माण कार्य सम्पन्न भएको। सिँचाइ उपक्षेत्र 360 मिटर कुलो निर्माणका गरी विभिन्न वडामा सिँचाइ सुविधा सम्पन्न गरिएको, 2700 मिटर पाइप जडान गरी विभिन्न स्थानमा सिँचाइको प्रबन्ध गरिएको छ। प्रधानमन्त्री रोजगार 78-79 को प्रगति विवरण। अब 78-79 मा रोजगार सेवा केन्द्र सूचीकृत भएको रोजगार व्यक्तिहरूको सङ्ख्या 189 जना रही प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत युवा रोजगारीहरूको लागि रूपान्तरण पहल आयोजनाबाट स्वास्थ्य चौकी, ग्रिन पार्क तथा नाली निर्माण, चिम्नी डाँडा पार्क गोरेटो बाटो तथा नाली निर्माण, झडिया नाली पार्क तथा गोरेटो बाटो निर्माण, देउगी झडिया मोटर बाटो नाली निर्माण, जगत पँधेलटारी थानसिङ मोटर बाटो नाली निर्माण तथा मर्मत होर्ली खरक मैदान गोरेटो बाटो, बहादुरपुर तागतुङ मोटर बाटो नाली निर्माण लगायतका कामहरू सम्पन्न भएका छन्। अब 78-79 प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 66 जना सूचीकृत बेरोजगार व्यक्तिहरूले जम्मा 5121 दिन रोजगारी प्राप्त गरेका छन्। योजना शाखा यस वर्ष प्लान इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम प्रयोगमा ल्याइएको छ। सम्म सम्झौता भएका योजनाहरू 278 मध्ये 60% भन्दा बढी सम्पन्न भई फोरकास्टमा रहेका छन्। सूचना प्रविधि डिजिटल बडापत्र प्रयोगमा ल्याइएको छ। बल्क एसएमएस प्रयोगमा ल्याइएको छ। कृषि शाखा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत च्याउ पकेट निरन्तरता कार्यक्रम माथागढी 1 चिरीपानी नमुना कृषक समूहमा सम्पन्न, जसबाट 25 परिवार प्रत्यक्ष लाभान्वित तथा 8 मेट्रिक टन कन्या च्याउ उत्पादन गर्न सफल। 75% अनुदानमा धान मकै गहुँको उन्नत बिउ वितरण कार्यक्रम अन्तर्गत 800 केजी गहुँ, 3000 केजी मनोकामना 3 मकै र 4500 केजी धानको बिउ वितरण कार्यक्रम सम्पन्न भएको छ। विभिन्न ठाउँहरूमा व्यावसायिक तरकारी खेती तालिम तथा सिमी बोडी, काँक्रा, लौका, भिन्डी प्याजको बिउ 75% अनुदानमा वितरण भएको छ। कृषि यान्त्रिकरण अनुदान कार्यक्रम अन्तर्गत यस वर्ष मौदानमा रहेका हाते ट्र्याक्टर, मिल, चाप कटर, पानी तान्ने पम्प, मकै छोडाउने मेसिन, मकै रोप्ने मेसिन 50% अनुदानमा वितरण तथा यो वर्षको कार्यक्रम अन्तर्गत हाते ट्र्याक्टर र मिल 50% अनुदानमा वितरण प्रक्रियामा अगाडि बढेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत अदुवा बेसार पकेट कार्यक्रम माथागढी 8 बहादुरपुर ताकातुङमा 80 रोपनीमा अदुवा बेसार खेतीको सुरुवात। कृषि ज्ञान केन्द्रको सहयोगमा माथागढी 6 मरमरामा मौरी स्मार्ट गाउँ निर्माण। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत माथागढी 4मा प्लास्टिक घरमा तरकारी खेती कार्यक्रम अन्तर्गत 70वटा प्लास्टिक घर निर्माण तरकारी खेती भइरहेको छ। यसैगरी खुर्सानी पकेट कार्यक्रम अन्तर्गत माथागढी 4 झण्यामा अकबरे तथा नेपाल जातको खुर्सानीको बिउ वितरण गरी लगभग 200 रोपनीमा खुर्सानी खेती गरिएको छ। आलु पकेट कार्यक्रम अन्तर्गत माथागढी 4 खापुकमा कार्डिनल आलुको बिउ सहुलियतमा वितरण तथा 100 रोपनीमा आलु खेती गरिएको छ। धनियाँ पकेट कार्यक्रम अन्तर्गत माथागढी 5 धामीगागामा 200 केजी धनियाँको बिउ साथै धनियाँ खेतीलाई आवश्यक पर्ने अर्ग्यानिक मल स्प्रे हजारी अनुदानमा वितरण। फुल खेती कार्यक्रम माथागढी 2मा र कफी पकेट कार्यक्रम वार्ड नम्बर 2 र 3मा बागवानी विकास कार्यक्रम लगायतको सञ्चालनको क्रममा रहेका छन्। स्वास्थ्यतर्फ उपाध्यक्ष आमा सुरक्षा कार्यक्रम गर्भवतीलाई अन्डा र घरमा हरियो झन्डा 4 महिना 4, 6, 8 र 9 महिनामा गर्भ जाँच गरी अन्डा पाउने सङ्ख्या 982 रहेको छ। घर घरमा स्वास्थ्यकर्मी कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक अशक्त असहाय गरी 2971 जनाको घर घरमा गई स्वास्थ्य परीक्षण भएको छ। विपन्न बिमा कार्यक्रम अन्तर्गत 800 घर परिवारको स्वास्थ्य बिमा गरिएको र यसमा नागरिकले 8 करोडसम्मको लाभ लिन सक्ने। मोबाइल स्वास्थ्य कार्यक्रम 63 जना महिला स्वास्थ्य स्वयंसेविकाको समुदायमा घर दैलोमा पुगी सेवा तथा परामर्श प्रदान गरिएको। संस्थागत सुत्केरी प्रोत्साहन, स्वास्थ्य संस्थामा सुत्केरी हुन प्रोत्साहन गर्ने हेतुले प्रति सुत्केरी बापत रु 2500 प्रदान गर्ने गरिएको। यस वर्ष 287 जनाले सेवा लिएका। झड्या स्वास्थ्य चौकी, हात्तीलुङ स्वास्थ्य इकाइ र बहादुरपुर स्वास्थ्य चौकीमा सोलर ब्याट्री ब्याकअप लगायतका भौतिक पूर्वाधार जडान भएको। कोभिड-19 महामारी रोकथाम नियन्त्रण तथा व्यवस्थापनको लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिएको। उद्यम विकास शाखा 90 घरधुरीमा घरधुरी सर्वेक्षण फारम ए र बी भर्ने काम सम्पन्न। वडा नम्बर 2, 3, 4 का 84 जनालाई उद्यमशील विकास तालिम प्रदान। वडा नम्बर 4 को बगालेमा 11 जनालाई 45 दिने कटाई बुटिक सम्बन्धी तालिम सम्पन्न। वडा नम्बर 3 को सराईमा 14 जनालाई 5 दिने सरप बनाउने तालिम सम्पन्न। वडा नम्बर 3 को कसेनीमा 12 जनालाई 3 दिने व्यावसायिक तरकारी खेती तालिम सम्पन्न। वडा नम्बर 2 को रूपसे 8 जनालाई 7 दिने चुरा बनाउने तालिम सम्पन्न। वडा नम्बर 4 को देवगीत र 2 को रूपसेमा 26 जनालाई 3 महिने तालिम सिलाइ कटिङ तालिम कटाई सिलाइ तालिम सम्पन्न। आर्थिक प्रशासन शाखा खर्चको स्थिति समग्रमा 55%, चालु 60 र पुँजीगत 55। एमआइएस शाखा यसलाई 45 हुनुपर्ने हो, 55 भएछ। एमआइएस शाखा अनलाइन 5, 6 र 7 प्रारम्भ गरी सुचारू रही हाल 8 वडाबाट व्यक्तिगत घटना दर्ता अनलाइनबाट भइरहेको र सामाजिक सुरक्षा भत्ता तेस्रो त्रैमासिकसम्म वितरण भएको 2770 जनाले प्राप्त गरेका दर्ता शिविर 8वटा वडाको 22वटा स्थानबाट सम्पन्न भई 162 जनाले सेवा लिएका, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको नाम नयाँ दर्ता नवीकरण लागत कट्टाको काम भइरहेको। शिक्षा शाखा सम्पूर्ण विद्यालयका शिक्षकहरूले लागि प्रविधिको प्रयोग तथा क्षमता विकास तालिम सम्पन्न गरिएको। दिव्यज्योति माविलाई नमुना विद्यालयको रूपमा विकास गरिएको। सौभाग्य मावि प्राविधिक विषयको इलेक्ट्रोनिक इन्जिनियरिङ कक्षा सञ्चालन गरिएको। सबै विद्यालयमा एकरूपता तथा एउटै गुणस्तर कायम गर्दै एउटै प्रश्नपत्रबाट परीक्षा गरिएको। पढाउँदै कमाउँदै अवधारणालाई न्यून नमुनाका रूपमा महेन्द्र नरेश माविमा लागू गरिएको। 11 कक्षाका विद्यार्थीहरूलाई प्रोत्साहन तथा एकरूपताका कायम गर्न पोसाक वितरण गरिएको। 4वटा विद्यालयहरूमा रङरोगन गरी आकर्षक गराइएको। 2वटा विद्यालयको भवन थप गरिएको र विद्यालयका आवश्यक पर्ने सूचना प्रविधि सम्बन्धित सामग्रीहरू वितरण गरिएको। धनत्रे प्राविलाई नमुना बाल विकास केन्द्रका रूपमा विकास गरिएको। दरबन्दी नभएका विद्यालयहरूमा स्वयंसेवक शिक्षाको व्यवस्था गरिएको। पशु शाखा 24,94,000 रकम बराबरको मोडेल दुग्ध डेरी स्थापना कार्यक्रम निर्माण कार्य भइरहेको। भकारा सुधार कार्यक्रम 50% अनुदानमा 7 जनालाई अधिकतम 25,000 दिई काम सम्पन्न भएको। नस्ल सुधार कार्यक्रम 50% अनुदानमा 13 जनालाई अधिकतम 10,500 वितरण गरी सम्पन्न गरिएको। पशुपक्षीमा आउन सक्ने महामारी नियन्त्रणको लागि भ्याक्सिनेसन कार्यक्रम सम्पन्न भएको। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत वडा नम्बर 3 कसेनीमा सञ्चालन भएको। यो भयो आगामी आर्थिक वर्ष 2078-79 को संक्षिप्त प्रगति विवरण भने। अब यसपछि म आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास क्षेत्र अन्तर्गत कृषि उपक्षेत्र माथागढी गाउँपालिकामा माटोको अवस्था जाँच गर्नको लागि माटो परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। परीक्षणको नतिजा अनुसार माटोको सुधारका कार्यक्रमहरू गरी माटोमा को अवस्था सुधार गरिनेछ। खाद्यान्न उत्पादन तथा उत्पादन बढाउन तथा बिउ प्रतिस्थापन दर बढाएर खाद्यान्नमा आत्मनिर्भर बनाउने उद्देश्यले धान, मकै, गहुँको उन्नत बिउ अनुदानमा वितरण गरिनेछ। प्रमुख खाद्यान्नको बिउमा गाउँपालिकालाई आत्मनिर्भर बनाउने उद्देश्यले धान र मकैको बिउ उत्पादनलाई प्रोत्साहन गर्ने कार्यक्रम गरिनेछ। कृषकलाई तरकारीमा आत्मनिर्भर बनाउनुका साथै तरकारीको उत्पादन तथा उत्पादकत्व बढाउने उद्देश्यले उन्नत जातका हाइब्रिड जातका तरकारी बिउ बिजन वितरणमा निरन्तरता दिइनेछ। एक गाउँ एक उत्पादन कार्यक्रमलाई निरन्तरता दिँदै आलु, खुर्सानी, किवी, धनियाँ, तरकारी, कफी तथा च्याउलाई विशेष कार्यक्रम गरी पकेट क्षेत्रको रूपमा विकास गर्न पहल गरिनेछ। उत्पादन लगातमा कमी ल्याउन तथा कृषि कर्मलाई छिटो छरितो गर्नका लागि कृषि प्रविधिको बढ्दो प्रयोगलाई मध्यनजर गरी कृषक समूह तथा सहकारीलाई अनुदानमा कृषि यन्त्रहरूमा अनुदान दिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। बागवानी विकास कार्यक्रमलाई लक्षित गरी उत्पादन योग्य बाँझो जग्गामा फलफुल खेतीलाई विशेष जोड दिनको लागि कार्यक्रम गरिनेछ। आधुनिक कृषि प्रविधि विस्तार कार्यक्रम अन्तर्गत थोपा सिँचाइ, प्लास्टिक मल्चिङ तथा प्लास्टिक टनेलहरूमा अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने बालीहरूको महत्त्व तथा यसको घट्दो खेतीको अवस्थालाई मध्यनजर गरी रैथाने बालीलाई संरक्षण कार्यक्रम गरिनेछ।
विभिन्न बालीहरूमा लाग्ने रोग किराको पहिचान र त्यसको उपचारको लागि प्रत्येक वार्डमा कम्तीमा एकपटक बाली उपचार शिविर सञ्चालन गरिनेछ। कृषकहरूको क्षमता बढाउन तथा स्वास्थ्य खेती प्रबन्धनका लागि आइपिएम कृषक पाठशाला तथा कृषक भ्रमण कार्यक्रम गरिनेछ। प्रत्येक वार्डहरूमा कम्तीमा एक पटक माटो परीक्षण शिविर सञ्चालन गरी त्यहाँ उपयुक्त बालीको लागि आवश्यक सुझाव तथा प्राविधिक सल्लाहहरू दिइनेछ। गाउँपालिका भित्रका कृषकहरूको कार्य दक्षता, कार्य अनुभव तथा प्रविधि आदान प्रदान तथा समस्या सम्भावनामा समस्या समाधानका सुनाइ गर्ने उद्देश्यले गोष्ठी सञ्चालन गरिनेछ। बेमौसमी कृषि खेती तथा घुम्ती बालीलाई विशेष प्राथमिकताका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषकलाई व्यावसायिक खेतीतर्फ आम्दानी गर्न मल, बिउ, विषादी तथा अन्य खाद्य तत्त्व अनुदानमा उत्पादन गराउने विशेष कार्यक्रम गरिनेछ। किसानलाई पहिचान स्थापित गर्न तथा सफ्टवेयर प्रविष्ट गर्न किसान सूचीकरण कार्यक्रम सञ्चालन गरिनेछ। पोर्टेबल शीत भण्डारलाई प्रयोग ल्याई तरकारी तथा फलफुलको छिटो अवधिको लागि सहुलियत दरमा भण्डारणको व्यवस्थाको लागि आवश्यक प्रयास गरिनेछ। गाउँपालिकामा साना किसानहरूलाई व्यावसायिक कृषितर्फ आकर्षित गर्न तथा यस पालिकाभित्र सम्भाव्यता अध्ययन तथा अनुसन्धान गर्नको लागि उत्पादन प्रदर्शनी कार्यक्रम गरिनेछ। पालिकाभित्र रहेका कृषक समूह, कृषि सहकारी फर्महरूलाई व्यवस्थित तथा सक्रिय बनाई विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक फुलखेतीमा अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। अदुवा बेसार पकेट क्षेत्र तागतमा उत्पादन भएको बेसारलाई ब्रान्डिङ प्याकिङ गरी बजार व्यवस्थापनमा सहयोग पुर्याइनेछ। नवप्रबन्धन साझेदारी कार्यक्रम अन्तर्गत मसला प्रशोधन उद्योग स्थापना गरिनेका साथै तरकारी खेती र मौरी पालनतर्फ उद्यमीहरू बनाएर उल्लेखनीय उपलब्धि हासिल गरिनेछ। व्यावसायिक खेती तालिमहरू सञ्चालन गरी परम्परागत कृषिलाई व्यावसायिकरण गर्न पहल गरिनेछ। मागमा आधारित व्यावसायिक कृषि तालिमहरू सञ्चालन गरिनेछ। रासायनिक मलको सहज आपूर्तिको लागि पहल गरिनेका साथै मूल्य निर्धारण गरेर मल वितरण प्रक्रियाको अनुगमन तथा नियमन गरिनेछ। हाते ट्र्याक्टर तथा अन्य कृषि यान्त्रिकरण मर्मत तालिम सञ्चालन गरिनेछ। भूमि ब्याङ्क सम्बन्धी कार्यविधि निर्माण गरी भूमि ब्याङ्क स्थापना गरिनेछ। जग्गाको चाप्लाबन्दीमा जोड दिई उत्पादन बढाउन उत्प्रेरित गरिनेछ। कृषि तथा बहुउद्देश्य सहकारी मार्फत कृषकहरूलाई आवश्यक पर्ने मल बिउ बजारीकरणमा जोड दिइनेछ। पशु सेवा। पशु तथा पशुजन्य पदार्थको उत्पादन वृद्धिका लागि आवश्यक गर्ने सामग्रीहरूमा कृषकको पहुँच बढाई उत्पादन लागत कम गराई पशुपालन व्यवसायलाई प्रतिस्पर्धी गराइनेछ। स्थान विशेषको सम्भाव्यताको आधारमा पशु वस्तु विशेषको पकेट क्षेत्र स्थापना गरी व्यावसायिक पशुपालन प्रणालीको विकास गरिनेछ। पशुपालन व्यवसाय प्रवर्धन गर्नका लागि आवश्यक पर्ने प्राविधिक दक्षता एवं क्षमता वृद्धि गरिनेछ। स्वस्थ दुध तथा मासु उत्पादन प्रवर्धन कार्यक्रमहरू ल्याइनेछ। वातावरण संरक्षण एवं जैविक विविधताको संरक्षण गर्दै पशुपक्षीहरूमा आधारित आयातनमूलक पशुपक्षी उद्यम अभिवृद्धि गरी खाद्य सुरक्षाको स्थिति सुदृढ गरिनेछ। पशुपक्षीमा हुने महामारीलाई रोकथाम गर्न भ्याक्सिनेसनको लागि प्राथमिकता दिइनेछ। सामान्य रोगका कारण पशुपक्षी पालक कृषकहरूमा पर्न जाने क्षतिलाई न्यूनीकरण गर्नको आवश्यक औषधिको व्यवस्थापन गरिनेछ। हिउँदे वर्षे बहुवर्षीय घाँसको बिउ तथा बिरुवाको व्यवस्थापनलाई प्राथमिकता दिइनेछ। पशुहरूमा प्राकृतिक तथा कृत्रिम नस्ल सुधार मार्फत उत्पादकत्व बढाउने नीति अवलम्बन गरिनेछ। उत्पादनमा आधारित कृषि कृषक प्रोत्साहन कार्यक्रमलाई अवलम्बन गरिनेछ। कृषकहरूले उत्पादकत्वलाई व्यवस्थित गर्न तथा सहज बजारीकरण गर्न सहकारीसँग समन्वय गर्न कार्यक्रम ल्याइनेछ। एक वडा एक पशुपक्षी फर्म कार्यक्रमलाई विस्तार गर्दै लगिनेछ। स्वस्थ मासु सेवन मार्फत मानव स्वास्थ्य प्रवर्धन तथा मासु पसल सुधार कार्यक्रम सञ्चालन गरिनेछ। मत्स्य पालन प्रणालीलाई व्यावसायीकरण गर्न मत्स्य व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकालाई दुग्धजन्य जन्य पदार्थमा आत्मनिर्भर गराउन र कृषकलाई उत्पादनमा आधारमा प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। कृषकले उत्पादन गरेको वस्तुहरूले लागतको आधारमा उचित मूल्य प्राप्त गर्ने गरी कृषक उपजको बजारीकरणका लागि कृषि उपज खरिद बिक्री स्थल तथा सङ्कलन केन्द्रहरू निर्माण गरिनेछ। पोर्टेबल कोल्ड च्याम्बर निर्माणलाई सम्पन्न गरी प्रयोगमा ल्याइनेछ। गाउँपालिकाभित्रका कृषकहरूलाई सूचीकरण गरी कृषक डाटा ब्याङ्क निर्माणको कार्य प्रारम्भ गरिनेछ। यसमा खाद्यान्न, बाली, तरकारी, फलफुल, पशुपक्षी, माछा आदि जस्ता कार्यक्रमहरूको तथ्याङ्कलाई अद्यावधिक गर्ने कार्यक्रम सुचारू गरिनेछ। पर्यटन। ऐतिहासिक गढी माथागढीलाई देवदह नगरपालिका, प्रदेश सरकार र केन्द्र सरकारसँग सहकार्य गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। कौडे लेक पर्यटनको कार्यक्रमसहित आवश्यक पूर्वाधार निर्माण गरिनेछ। झडेवाको मालिका मन्दिर, कोट मन्दिर, बम्सी डाँडा, दुर्गा मन्दिर, मौलाथर, बहादुरपुरको सत्यवती पृथ्वी जुजु लगायत पालिकाभित्र मठ मन्दिर, थुम थपना, देवी देउराली चर्च एवं धार्मिक स्थलहरूको संरक्षण तथा जीर्णोद्धारमा जोड दिइनेछ। लखनथापा पार्कको पूर्वाधार निर्माण सम्पन्न गर्न जोड दिइनेछ। सुन्दर आकर्षक पिपलडाँडा क्षेत्रमा डिपिआर कार्यक्रम बमोजिम पार्क निर्माण गरिनेछ। बहादुरपुरलाई रक गार्डन ढुङ्गे बगैँचाको रूपमा विकसित गर्न पहल गरिनेछ। विनय खोलाको विभिन्न ठाउँमा रहेको ओलेस बम्से डाँडा, धैरेनी, बहादुरपुर लगायतका अन्य सम्भावित स्थानमा होमस्टे प्रवर्धन गर्न आवश्यक पूर्वाधार निर्माण गरिनेछ। शीत गुफा, दरबार डाँडा, रामचे ढुङ्गा, कर्णदेवी मन्दिर, आनन्दनगर पार्कलाई पर्यटन केन्द्रको रूपमा विकास गर्न पहल गरिनेछ। कोट, चौरे पोखरा, बाँसबारी डाँडा पर्यटन विकास कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। रैथाने उत्पादनको ब्रान्डिङ गरी आय आर्जनमा योगदान दिने कार्यक्रमलाई अगाडि बढाइनेछ। बहादुरपुरको सत्यताल क्षेत्र तथा खेल मैदानमा विशेष पर्यटकीय क्षेत्रको रूपमा विकसित गर्न नीति लिइनेछ। ऐतिहासिक माथागढी किल्ला रहेको क्षेत्रमा पिकनिक स्पोटको रूपमा विकास गर्न र कौडे लेकलाई हिल स्टेसनको रूपमा विकास गर्न आवश्यक पूर्वाधार निर्माण गरिनेछ। लालीगुराँस क्षेत्रहरूलाई संरक्षण गर्दै पर्यटकहरूलाई आकर्षित गर्ने नीति लिइनेछ। गाउँपालिकाको पर्यटन गुरु योजनालाई पूर्णता दिन तथा पर्यटकीय स्थलहरूको पहिचान र प्रवर्धन गरिनेछ। स्तरीय पदयात्रा, हाइकिङ, ट्रेकिङ मार्गको पहिचान तथा प्रवर्धन एवं साहसिक पर्यटन क्षेत्रहरूको चाहिँ सम्भाव्यता अध्ययन गरिनेछ। सहकारी तथा वित्तीय क्षेत्र। कृषि, दुग्ध पदार्थलाई तरकारी, फलफुल जस्ता पकेट कार्यक्रमहरूलाई सहकारीमा आबद्ध गरी बजारीकरण एवं पुँजी निर्माणको कार्यक्रममा सञ्चालन गरिनेछ। वित्तीय संस्थाहरूको सहकार्यमा वित्तीय साक्षरता कार्यक्रम चलाई एक घर एक खाता कार्यक्रमलाई प्रोत्साहित गरिनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण सहकारी संस्थाहरूको अनुमति, नियमन र विस्तारमा प्रभावकारी कार्यक्रम लागू गरिनेछ। सहकारीका गतिविधिहरूलाई उत्पादनमूलक कार्यक्रमहरूसँग जोड्न प्रोत्साहित गरिनेछ। विद्युत तथा ऊर्जा। काठको पोल विस्थापित गरिनुका साथै आवश्यक टोल बस्तीकोमा विद्युतको क्षमता वृद्धि गरिनेछ। वडा नम्बर 5, 6 र 7 मा माइक्रो हाइड्रोबाट उत्पादित विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जडान गरी बिक्री गर्न पहल गरिनेछ। वडा नम्बर 5, 6 र 5, 6, 7 र 8 मा ग्रामीण विद्युतीकरण तथा वैकल्पिक ऊर्जाका माध्यमबाट टुकीरहित गाउँपालिका घोषणा गर्न पहल गरिनेछ। बजार तथा चोकहरूमा क्रमशः सडक बत्तीको व्यवस्था गरिनेछ। सूचना तथा प्रविधि। गाउँपालिकाको डिजिटल प्रोफाइल निर्माण गरी सेवा नागरिकहरूको डिजिटल तथ्याङ्कलाई सेवा प्रवाहसँग जोडी सेवालाई सरलीकरण गरिनेछ। सबै वडा कार्यालयहरू तथा स्वास्थ्य चौकीहरूलाई भरपर्दो इन्टरनेटको व्यवस्थापनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। साथै आधारभूत तथा माध्यमिक विद्यालयहरूमा क्रमशः इन्टरनेट सेवा विस्तार गरिनेछ। गाउँपालिकामा सञ्चालन गरिने कर तथा राजस्वलाई व्यवस्थापनको लागि सफ्टवेयर प्रयोगमा ल्याइनेछ। बेला बेलामा टेलिफोनको नेटवर्क तथा इन्टरनेट अवरुद्ध भइरहने समस्यालाई दीर्घकालीन रूपमा समस्या समाधान गर्न सम्बन्धित निकायसँग समन्वय गर्ने र लगायतका आवश्यक अन्य प्रबन्धहरू मिलाइनेछ। माथागढीको प्रमुख प्रशासनिक कार्यालयमा सेवा लिन आउने सेवाग्राहीहरूको लागि फ्री वाइफाईको सेवा उपलब्ध गराइनेछ। भूमि व्यवस्था। कृषि भूमिहरूको खण्डीकरण निरुत्साहित गर्ने नीति लिइएको छ। साथै एकीकृत बस्ती विकासका कार्यक्रमहरूलाई जोड दिइनेछ। गाउँपालिकाभित्र सबै प्रकारको भूमिको लागत लिई वैज्ञानिक भूमि व्यवस्थापन कार्ययोजना बनाइनेछ। सार्वजनिक सम्पत्तिको रूपमा रहेका अतिक्रमण जग्गाहरूको संरक्षण गर्ने कार्यलाई अगाडि बढाइनेछ। सुकुम्बासी समस्या समाधान गर्न राष्ट्रिय भूमि आयोगसँग भएको समझदारी अनुरूप अव्यवस्थित बसोबासी, भूमिहीन, दलित तथा सुकुम्बासी सम्बन्धी समस्या समाधानका लागि आवश्यक कार्यहरू गरिनेछ। बाँझो रहेका कृषि योग्य भूमि लगत लिई त्यस्ता जमिनहरूको भूमि ब्याङ्कको अवधारणा मार्फत कृषिजन्य उत्पादनमा जोड दिइनेछ। उद्योग वाणिज्य तथा आपूर्ति। गाउँपालिकाभित्रका सबै व्यापारिक प्रतिष्ठानहरूलाई दर्ताको दायरामा ल्याउने र उपभोक्ताको हितप्रति संवेदनशील हुन अनुगमन संयन्त्रलाई क्रियाशील बनाइनेछ। उपभोक्ता जागरण अभियान सञ्चालन गरिनेछ। उपभोक्ता हित संरक्षण मञ्च बनाई दैनिक उपभोक्य वस्तुको गुणस्तर, समाप्ति मिति लगायत विभिन्न विषयमा अभिमुखीकरण कार्यक्रम तथा जनचेतना कार्यक्रम गरिनेछ। गाउँपालिकाको वार्ड नम्बर 2 मा प्रस्तावित उद्योग ग्रामलाई सञ्चालनमा ल्याउन आवश्यक व्यवस्था तथा पूर्वाधार निर्माणका काम अघि बढाइनेछ। नवप्रवर्तन साझेदारी कोष कार्यक्रम कार्यान्वयनका लागि लुम्बिनी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग भएको सम्झौता बमोजिम गाउँपालिकाभित्र रोजगारीको सिर्जनाको वातावरण मिलाई 375 जना उद्यमीहरू तयार पारिनेछ। उद्यमी सिर्जना गर्ने तथा स्थानीय कच्चा पदार्थमा आधारित साना उद्योग र घरेलु उद्योगको स्थापना, विकास र प्रवर्धनमा जोड दिइनेछ। रोजगारी उपलब्ध गराउने स्थानीय उद्योगहरूलाई कर छुट, अनुदान तथा सहुलियतको लागि सहजीकरणको व्यवस्था गरिनेछ। सामाजिक क्षेत्र, शिक्षा तथा खेलकुद उपक्षेत्र। समान शिक्षामा सबै बालबालिकाहरूको पहुँच भन्ने नारालाई स्थापित गर्न कार्यक्रम गरिनेछ। पालिकाभित्रका अभिभावकविहीन बालबालिकाहरूको शिक्षा सम्बन्धी खर्चको दायित्व माथागढी सरकारले बेहोर्नेछ। त्यसका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। नेपाल सरकारले उपलब्ध गराउँदै आएको दिवा खाजा कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। समयअनुसार सरकारले प्रदान गर्दै आएको खाजाको रकम कम भएकोले त्यसलाई समयअनुसार बनाई थप दायित्व पालिकालाई बेहोर्ने थप बजेटको व्यवस्था गरिनेछ। गाउँपालिकाका ठुला विद्यालय 700 बढी विद्यार्थी भएकाहरूलाई विद्यार्थी सङ्ख्याको आधार बनाएर विद्यालय सवारी साधन खरिदका लागि विद्यालयसँग सहकार्य गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। विद्यालयको भौतिक पूर्वाधार विकासका लागि सङ्घ र प्रदेश सरकारसँग सहकार्य गरिनेछ। शिक्षालाई विकासको मूल आधारको रूप लिइनेछ र माथागढीमा आमूल परिवर्तनका लागि शिक्षामा परिवर्तन भन्ने मूल मन्त्रलाई आधार बनाई कार्यक्रम तयार गरिनेछ। दलित तथा विपन्न समुदायका छात्र छात्रालाई स्नातक तहसम्मको विज्ञान तथा प्राविधिक विषय अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको जिम्मामा रहेकोले विद्यालय शिक्षालाई समयानुकूल परिमार्जन गरी दरबन्दी मिलान गरिनेछ। सौभाग्य माविलाई प्राविधिक शिक्षाको केन्द्रको रूपमा विकास गर्ने छात्रावास निर्माण गर्न पहल गरिनेछ। अन्य विद्यालयहरूमा पनि फरक धारका प्राविधिक शिक्षाहरूको सम्भाव्यता अध्ययन गरिनेछ।
दिव्यज्योति माविलाई नमुना विद्यालयको रूपमा थप व्यवस्थित गर्दै लगिनेछ। साथै लघु सङ्ग्रहालयको व्यवस्थापन गरिनेछ। विद्यार्थीहरूको बहुमुखी प्रतिभा र सृजनशीलको विकास गर्दै परिवर्तित समयमा आवश्यक पर्ने गुणहरू विकास गर्न विद्यालयमा नेपाल स्काउट, विद्यार्थी गुणीय चक्र कार्यक्रम, रेड क्रस र परियोजना सिकाइ कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। विद्यालयमा नमुना गुणस्तर सुनिश्चितताका लागि शिक्षा समितिको नेतृत्वमा विभिन्न उपसमितिहरू बनाई नियमित अनुगमन गरी सूचकका आधारमा शिक्षक, कर्मचारी, प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका साथै अभिभावकहरूलाई पुरस्कृत गरिनेछ। विषयगत शिक्षकलाई सिकाइ उपलब्धिका आधारमा जवाबदेही बनाइनेछ। उच्च शैक्षिक सफलता प्राप्त गर्ने सफल शिक्षकहरूलाई प्रोत्साहित गरिनेछ। प्राथमिक तहको गुणस्तर सुदृढीकरण गर्न र विद्यार्थीहरूको वास्तविक सिकाइ र उपलब्धिको मापन गर्न कक्षा 5 र कक्षा 8 को एससी नमुना अनुसार नै स्वीकृत वार्षिक परीक्षा सञ्चालन गरिनेछ भने विभिन्न त्रैमासिक परीक्षालाई पालिकाबाट सहरीकरण गरिनेछ। गाउँपालिकाको समग्र शैक्षिक सुधारको लागि विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्यका लागि पहल गरिनेछ। विद्यालय उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालय भर्ना गरी माथागढी गाउँपालिका भित्रका विद्यालय उमेरका सबै बालबालिकाहरू विद्यालय बाहिर नभएको सुनिश्चित गरिनेछ। आवश्यक र प्राथमिकताको आधारमा विद्यालयहरूमा अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरी विद्यालय अभिभावकको सहभागिता बढाइनेछ। अभिभावकहरूलाई विद्यालयको गुणस्तर अभिवृद्धिमा विद्यालयसँग सहकार्य गर्न उत्प्रेरित गर्ने उद्देश्यले कक्षामा शिक्षक, विद्यालयमा अभिभावक कार्यक्रम सञ्चालन गरिनेछ। अनलाइन तथा ब्याङ्किङ प्रणालीसँग आबद्ध गर्दै ब्याङ्कसँगको सहकार्यमा वडा स्तरबाटै वितरण गर्नका लागि आवश्यक व्यवस्था गरिनेछ। समयमै घटना दर्ता गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। महिला, बालबालिका तथा सामाजिक न्याय। एकल महिला तथा लक्षित वर्गका लागि आय आर्जनका कार्यक्रम सञ्चालन गरी उत्पादित सामग्रीको बजारीकरणमा गाउँपालिकाले आवश्यक सहयोगको नीति लिनेछ। यौन हिंसामा परेका बालबालिका तथा महिलालाई उच्च प्राथमिकतामा राखी लैङ्गिक हिंसा निरूपण सिप मार्फत पुनर्स्थापनाको कार्य अगाडि बढाइनेछ। बहुविवाह, बालविवाहको समूल अन्त्य गरिने कार्यक्रम ल्याइनुका साथै सबै सूचकहरू पुरा गरी बालमैत्री गाउँपालिका निर्माण गरिनेछ। गाउँपालिकाका सम्पूर्ण अपाङ्ग महिला तथा बालबालिकाहरूको लागत सङ्कलन गरी सरलीकृत रूपमा परिचयपत्र उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाइनेछ। एकल महिलाको संरक्षण साथै सिप विकास एवं स्वरोजगारका कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। यस सभाका मान्य सदस्यज्यूहरू, अन्त्यमा हामी अहिले विकास निर्माण र जनसेवाको काममा जुट्ने समयमा आएको छ। यसको लागि सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीहरू एकबद्ध भएर सक्रियतापूर्वक लाग्न जरुरी छ र यसका लागि कर्मचारी, स्वास्थ्यकर्मी, समाजका अगुवा, बुद्धिजीवी, शिक्षक, समाजसेवी, सम्पूर्ण राजनीतिक दलका सबैको साथ र सहयोग लिएर आम जनतालाई परिचालन गर्न म सम्पूर्ण जनप्रतिनिधि मित्रहरूलाई हार्दिक अपिल गर्दछु। साथै दिन रात जनतालाई को काममा खट्नुभएका जनप्रतिनिधिज्यूहरू र कर्मचारीप्रति पनि म हार्दिक आभार व्यक्त गर्छु। अब 2079-80 को प्रस्तुत गाउँपालिकाको नीति तथा कार्यक्रम सम्बन्धमा यस गरिमामय गाउँसभाका सम्पूर्ण सदस्यहरूको रचनात्मक सरसल्लाह सुझावको अपेक्षा राखेको छु। यो नीति तथा कार्यक्रम तय गर्दा नेपाल सरकारको नीति तथा कार्यक्रमलाई समेत मध्यनजर राखिएको छ। यस वार्षिक नीति तथा कार्यक्रम तयार गर्ने सिलसिलामा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने गापा उपाध्यक्ष, वडाध्यक्ष, कार्यपालिका सदस्यहरू, विषयगत समितिका सदस्यहरू, वार्ड सदस्यहरू लगायत सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।